प्रवचन गर्नुहुन्छ जुन त्यहाँ बसेर उहाँले चाहिँ त्यो बोलेर जानु पर्यो। मलाई विवादित नेपालमा आउँदा भयो, तर यहाँ रहेको उठेको रकम यो बाढी पीडितलाई है भनेर गइदिएको थियो भने हेर्नुहोस् त्यो लेडिज पहिले फर्स्ट हुन्थ्यो।
त्यसरी पुण्य गर्ने भए त फेरि बाउन्सर कसरी पाल्नु त? सेलिब्रेटी जस्तो उहाँहरू त हिँड्नुहुन्छ, बाउन्सर त्यस्तै।
यस्तो हुन्छ, यस्तो छ उहाँहरूको, मैले पनि देख्थेँ पुरा बन्सरहरू हुन्छ, फलानु हुन्छ, ढिस्का हुन्छ, के गर्ने सर यो तपाईँ हाम्रै सामूहिक सञ्जालले चलाइदियो त व्यापार के गर्ने, यसमा त मलाई घाटा छैन, उहाँहरूलाई पनि नाफा हो।
यो त एयरपोर्टमा गएर काम गर्ने कालु, मकै खाने भालु, दुर्गा प्रसाई।
एयरपोर्टमा पनि हजुर होइन, उहाँहरूलाई पनि आउँदा हुन्छ, सबैले गरेकै भनिदिनु भएको छ त। आखिर दुईवटा उहाँको त मेन भूमिका त दुर्गा प्रसाईकै रह्यो नि त, कि रहेन? उहाँको ठाउँबाट त्यो अभियान त उहाँले चलाएको नि त, उहाँले सहयोग गरेको त, उहाँले ननिकालिदिएको थियो भने त उहाँले सहयोग गर्नुहुन्न थियो नि त, के हुन्थ्यो? हिजोको दिन हराएको हराइथिएन त त्यो मान्छे।
हो, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान पिडिएफका महासचिव दानवीर न्यौपानेजी। अब भने उहाँसँग हामी दुर्गा प्रसाईको अभियानका विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
हस् त नमस्ते।
भर्खरै दुर्गा प्रसाईले हिजोको कुरा मात्रै जो चाहिँ मृत्युदण्ड पाइसकेका दुईजना व्यक्तिहरूलाई चाहिँ बचाउनु भयो भनेर चाहिँ एकदमै मिडियामा जताततै छताछुल्लै भएर एउटा समाचारहरू आए।
हजुर,
तर त्यो चाहिँ दुर्गा प्रसाईले गरेका भ्रमका खेती रहेछन् भनेर चाहिँ दुर्गा प्रसाईलाई आरोप पनि लागिरहेको अवस्था छ।
अब यस्तो छ, यो घटना धेरै 4-5 महिना अगाडिको घटना हो। उहाँको बुवा आमा रुँदै पुग्नु भएको थियो उहाँ, होइन? उहाँले यस विषयको एउटा अभियान चलाइदिनु भयो, किनभने अन्नदाता र देखाउने दाता त उहीँ हो नि त, कि होइन?
हो हो,
सामूहिक सञ्जाल फेरि रिपिट गरेर हेर्दा पनि हुन्छ।
उहाँको अगाडि आएको सत्य हो त्यो।
विगतमा उहाँ रुँदै आउनु भएको थियो र यसको अभियान उहाँले चलाइदिएर उहाँले मैले मात्रै गरेँ सहयोग भनेन, सबैले सहयोग गरेर बनेको चिजलाई उहाँले लिनु मात्रै भएको हो। त्यो विषय धेरै अनर्थ छैन, उहाँले भनिसक्नु भएको छ त त्यहीँ पनि एयरपोर्टमा पनि।
एयरपोर्टमा गएर काम गर्ने कालु, मकै खाने भालु, दुर्गा प्रसाई।
हजुर होइन, उहाँहरूलाई पनि आउँदा हुन्छ, सबैले गरेकै भनिदिनु भएको छ त। आखिर दुईवटा उहाँको त मेन भूमिका त दुर्गा प्रसाईकै रह्यो नि त, कि रहेन? उहाँको ठाउँबाट त्यो अभियान त उहाँले चलाएको नि त, उहाँले सहयोग गरेको त, उहाँले ननिकालिदिएको थियो भने त उहाँले सहयोग गर्नुहुन्न थियो नि त, के हुन्थ्यो? हिजोको दिन हराएको हराइथिएन त त्यो मान्छे।
हो।
यो झुटका कोही सक्ने हेर्नेहरूले चाहिँ यो षड्यन्त्र बनाएको हुन्, होइन? लिन पाउनुहुन्छ, उहाँले त भनिसक्नु भएको छ त, सबैले गरेको सहयोग हो, मैले मात्रै होइन। योभन्दा पनि उहाँहरूको आँखा र कोसी कसरी ध्यान आकर्षण भएन त?
अब होइन, यस्तो छ नि त, एक फेरि उहाँले मिडियामा चाहिँ भिडियो आउँदाखेरि चाहिँ ल ठिक छ म तपाईँको छोरालाई बचाउँछु चाहिँ भन्ने, तर एक रुपियाँ पैसा चाहिँ सहयोग गर्नु भएन नि त।
यस्तो छ नि त। अब सहयोगको भनेको भूमिका तपाईँलाई अन्धविश्वास सहयोग कति छ त्यो तपाईँलाई व्याख्या नगरौँ होला, किन बिना सहयोग नगरी जेलभित्रको मान्छे त्यति सजिलै आउँदैन। पैसाले आउने भए त अन्य मान्छे निक्लेर पनि आउँथ्यो होला, होइन? त्यहाँभित्र केही जन्जाल छ नि त भनेर निकाल्नु भएको, त्यो कुराहरू झन् जायजै छ।
भनेपछि दुर्गा प्रसाईले अप्रत्यक्ष रूपमा सहयोग गरेको छ भन्ने कुरा, कूटनीतिक रूपमा।
हजुर मजाले मजाले, किनभने उहाँको नामै काफी छ, सुन्नुहोस् है, नामै काफी छ। आज त्यो जुन अहिले उहाँहरू दुईजना नयाँ जुनी पाउनु भएको छ, उहाँहरूले त नयाँ जुनी पाउनु भएको हो नि त, नयाँ होइन हो नि।
जीवन नयाँ नि, बाँच्ने आशा थियो नि त।
विदेशमा अन्य मेरो साथीभाइहरू पनि अहिले जेलमा छन्, होइन? उहाँहरूको दुःख पीडा त कस्ता छन्, अहिले उहाँले भन्नुभएको अझै विदेशमा 7000 जना छन् अरे, हेर्नुहोस् त।
हो,
भनेपछि उहाँ त अहिले मुक्तबाट यहाँ आउनु भएको छ, उहाँकै मुखबाट त उहाँले सुन्नुभयो नि त, उहाँ गर्न जाने हो होइन। उहाँको गार्जनलाई सोध्नुहोस्, गार्जनले कति भूमिका खेलेको छ, कसरी रुएर उहाँलाई घाँस बास हुँदै उहाँलाई कम्प्लेन गर्न म पनि थिएँ त्यतिखेर, उहाँ रुँदै पुग्नु भएको थियो।
उहाँको आँसु प्रत्यक्ष हेर्ने तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर, त्यतिखेर क्यामेरा ल यसको सहयोग मैले कति गर्ने त, मैले पनि त सबैबाट सहारा मागेर नगर्ने हो। बाटो खोलिदिने मान्छेलाई आज उहाँहरू जुन दुई चारजना झुट्टाहरूले चाहिँ लाउनु भएको होला त कुनै ठुलो कुरो होइन।
होइन, त्यहाँनिर आर्थिक रूपमा सहयोग गर्ने मगर सङ्घ रहेछ, त्यहाँनिर पनि उहाँहरूले पनि आपत्ति जनाउनु भएको छ।
हजुर हजुर, उहाँहरूले पनि सामान लिँदा भयो त, होइन? उहाँहरूले पनि सामान लिँदा भयो त।
आपत्ति जनाउनु भएको छ कस्तो भन्दाखेरि चाहिँ ठिक छ दुर्गा प्रसाईले एक रुपियाँ सहयोग पनि गर्नु भएन, तर पनि उहाँले मैले गरेको सबै पनि भन्नु भएन, तर पनि हाम्रा मान्छेहरू पनि त्यहाँ लिन पुगेका थिए, तर उहाँहरू त भिआइपी मान्छे, उहाँहरूले ओभरटेक गर्नुभयो, हामीलाई बाइपास गरियो भन्ने कुरा पनि आयो क्या।
अनि उहाँले त त्यस्तो त हुँदैन। एयरपोर्टमा भिआइपी अहिलेसम्म खोइ कसैलाई भेदभाव गरे जस्तो लाग्दैन, किनभने तपाईँले बाहना मात्रै बनाउनु भएको होला, भिआइपी जस्तो थिएन। उहाँहरू पछि आउनुभयो, सबै मान्छे त्यहाँ थिए, भेटघाट सबैसँग भएको, उहाँ स्वतन्त्र मान्छे हो, होइन र कि होइन?
हो,
उहाँले भनिराख्नु भएको छ त एयरपोर्टमा ओर्लिने बित्तिकै मैले मात्रै गरेन, मैले एउटा अभियान चलाएको हो भन्नुभएको छ त, उहाँले स्पष्ट बोल्नु भएको छ त, त्यो क्लिप अगाडि नै छ।
पत्रकार दुर्गा प्रसाईले आफ्ना पत्रकार र दुर्गा प्रसाई मिलेर चाहिँ बर्बाद गरे भन्ने कुरा छ।
हो बस, अब बर्बाद त घोटाला गर्दैनन् होला, किनभने उहाँ गीता लाइनमा हिँड्नुभएको मान्छे हो। हेर्नुहोस्, यो दुईवटा विषयको त उहाँलाई कुनै यस्ता त धेरै लिएर आउनु भएको छ, अझै कति गरौँला भन्ने छ, अनि विवाद हामीलाई छैन,
काम गर्ने कालो मकै खाने भालु भयो भन्ने कुरा त्यो होइन।
त्यो हुन सक्दैन, किनभने उहाँहरूलाई थाहा छैन होला। उहाँ यस्ता छन् नि त भित्र, हामीलाई कसरी सकौँ कसरी मासौँ भन्ने व्यक्तित्वहरू छन्, त्यसले केही फरक पर्दैन।
भनेपछि यो यति राम्रो
उहाँले क्लियर बोल्नु भएको छ। एउटा कुरो चाहिँ सुन्नुहोस् है, उहाँले राम्रोसँग बोलेको क्लिप्स हेर्नुहोस्, यो मैले मात्रै गरेको होइन, यो मिडिया मार्फत हामीले पनि त्यहाँ गराइदिउँ, ल मिडियामा जानुहोस्, अब मैले पनि कति गर्ने, मैले आन्तरिक पहल गर्ने ठाउँमा म गर्छु भनेर सबैको सहयोग भयो क्या। नेपाली बचाउनेको दुर्गा प्रसाईको त ठेका हो त, हो उहाँले त्यही भन्नुभएको हो।
सबै नेपाली मिलेर बचाए, यसरी बुझ्नु पर्यो।
बास उहाँले त्यही भन्नु, उहाँको एउटा अहिले होला सहयोग सबैले जुटाएर बनेको हो त, ठुलो अमाउन्टको सहयोग हो नि त। ठिक छ, यसमा धेरै विवाद छैन,
भनेपछि दुर्गा प्रसाईले पुण्यको काम गरे अझै
मजाले मजा अझै कति गर्नु छ नि, बाँकी नै छ
हो, त्यसको आरिसले चाहिँ यसो भनेका हुन्।
हो। बस
तर आज त पत्रकार सम्मेलनै गर्नु भएको छ नि त काठमाडौँमा त उहाँहरू मिलेर।
गर्न अनि मिल्छ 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 मिल्छ, किनभने उहाँहरूले गरेको सहयोग कति दिएको के दिएको आफूले डिटा त टिपेर ल्याएको होला नि त, होइन?
वक्ताहरू पुण्य गौतम हुनुहुन्छ, आमकाजी शेर्पा हुनुहुन्छ, रवि चुडाल जस्ता भान्जाहरू जस्ता मान्छेहरू।
कसले बोल्नेको ठिक कति दिएको अरे उहाँहरूले चाहिँ, उहाँहरूले चाहिँ कति दिएको अरे त, अर्काले बोलाएकोले उहाँ बोलिदिने, केही षड्यन्त्र लागेको होला नि त, केही फरक पर्दैन।
भनेपछि दुर्गा प्रसाईलाई सिद्ध्याउने खेल पुण्यका काम गर्दा पनि गर्दो रहेछ नि त है।
ए जेमा गर्छन् यिनीहरू, जेमा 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 गरिदिन्छ, गरिसक्नु दिने सक्नु छैन, गर्न दिने सक्ने नै छैन, जेमा गर्छन् यिनीहरू।
भनेपछि दुर्गा प्रसाईमाथिको यो आक्रमण मात्रै हो।
बास केही होइन, किनभने जसले भोगेको छ त्यसलाई थाहा हुन्छ अरे क्या, बुझ्नुभयो भएन?
हो हो।
बाहिर कुकुर भुक्दै गर्छन्, किन हाम्रो त टेन्सन छैन।
पुण्य गौतमजीहरू त आज प्रमुख उहाँ सहजकर्ता, उहाँ आफै नै त्यहाँ लागेर चाहिँ आज उहाँहरूले त पत्रकार सम्मेलन गरेर चाहिँ दुर्गा प्रसाईको पर्दाफास गर्ने, उसका भ्रमका खेतीहरू बन्द गरिदिने भन्दैछन् नि त।
ठिकै छ, पुण्य गौतम जस्तो हजारौँ पुण्य गौतम जन्मे हामीलाई सक्नको लागि केही गर्नु भएन। पुण्य गौतम को हो र हाम्रो लागि? यो अभियानको लागि त उहाँ ठगी खाने भाँडो हो, दुई चार कुरा मिडियामा बोल्ने, काम ढुकुटाक नगर्ने, के चाहिँ गर्नुभयो त? केही छैन नि।
बोल्ने बोले गफ लाउने मात्रै।
बस त्यति नै रहेछ उहाँको काम चाहिँ, किनभने गर्नेलाई पनि नदिने, काहीँ यसो अगाडि बढिदिने, देखेको छैन हामीले काठमाडौँमा हालत, हामी त्यहीँ बस्ने मान्छे हो त, हामीले पनि देख्छौँ उहाँहरूको स्टोरी, हामीले पल्टाउँदाखेरि के के गर्नुहुन्छ, को मान्छे कसरी श्रेय लिनुहुन्छ त्यो थाहा छैन उहाँहरूलाई।
हो। त्यसो
उहाँहरूलाई आफू ऐनामा हेर्नु भन्नुभयो पुण्य गौतमलाई चाहिँ बस।
उहाँका भान्जा रवि चुडालजीहरू हुनुहुन्छ।
अबै उहाँको त कुरै नगर्नुहोस्, उहाँ आउट, त्यो मान्छेको कुरा नगरौँ, किनभने त्यो मान्छेको कुरा गर्दा व्याख्या गर्नै उचित छैन त्यो मान्छे, किनभने आफ्नो बोली टुङ्गोमा राख्दैन भने त्यो मान्छेले गरे कि एकजना एक्लै कराएर घोक्रो टोकाएर हुने भए त, ढेङ्ग्रो ठटाएर हुने भए त किन यस्तो दुःख हुन्थ्यो नेपालमा?
कुरा गर। भनेपछि
आउनु पऱ्यो नि त रवि चुनाल पनि को हो र त्यो?
दुर्गा प्रसाईले यस्तै काम गरेर भयो, श्रेय लिए भयो।
यस्तो छ, कस्तो छ भन्दाखेरि तपाईँको श्रेय त उहाँले यो कुरालाई विवाद देखिनँ मैले, उहाँले स्पष्ट बोल्नु भएको छ क्या, तपाईँले अलिकति ध्यान दिएर ठिक छ।
होइन, मगर सङ्घका केही व्यक्तिहरूले पनि त्यहाँनिर
उहाँले पनि त सामान राख्न सक्नुहुन्छ नि त, यति दिएका थियौँ हामीले, यो सङ्घबाट यति आएको हो, यो सङ्घबाट यति आएको भनेर खुलाउँदा त झनै राम्रो नि, भोलि हामीलाई सहयोग माग्ने बाटो हुन्छ क्या।
यस्ता हो, यो खालको विवाद आउँदै गर्दाखेरि त भोलिको दिनमा कैयौँ अझै काम गर्नु छ, अघि तपाईँले भनिहाल्नुभयो, त्यस्ता मान्छेलाई सहयोग गर्नु त गाह्रो हुँदैन, हुन्छ नि गाह्रो त।
हो त। अब यस्तो रहेछ, कस्तो छ भने अब जे छ उहाँलाई थाहा छ र अहिले आउने मान्छेलाई थाहा छ होइन, अहिले आएको मान्छेलाई त थाहा छ नि त, उहाँको परिवारलाई थाहा छ। एकचोटि परिवारलाई पनि सोधिदिनु होला, आज त्यो भिडियो क्लिप काटेर हेर्दा पनि अझै पनि छ, न्युजहरूले कति दुःख गर्नुभयो होला, उहाँहरूले पर्दा बाहिर ल्याइदिनु भयो, ज्ञान दिनुभयो, यो ठाउँमा रहेछ भन्ने कुरा स्टडी गर्नुभयो, अनि न उनीहरूले सङ्कलन भयो बस।
4-5 माध्यम त दुर्गा प्रसाई र मिडिया नै भएका थिए।
अब अहिले पुण्य गौतम चाहिँ उहाँहरूको अलिकति अब बोल्न सक्नुहुन्न, हामी बोल्ने टाटापाटा हौँ, यसको पर्दाफास गर्नुपर्छ, तिमीहरू आओ भने यसो झुन्डा भेला पारेको म त्यो केही फरक पर्दैन हामीलाई। एउटा व्यक्तिको पछाडि देश परिवर्तन गर्ने हिँडेको मान्छे एउटा सानो व्यक्तिको पछाडि हामी लाग्दैन, यो कुनै ठुलो कुरो होइन।
एउटा प्रश्न नि, दुर्गा प्रसाई यतिखेर जति पनि दुर्गा प्रसाईले बोल्छन्, दुर्गा प्रसाई सर्वज्ञानी पो हो कि उसलाई थाहा नभएको त केही पनि छैन जस्तो भान हुन्छ नि, सबै कुरो जान्ने सोर्स चाहिँ के रहेछ पनि भन्छ।
हजुर यस्तो छ, यस्तो होइन, यस्तो छ, यस्तो छ। तपाईँलाई अलिकति अहिले अलिकति म एउटा कुरो तपाईँलाई याद सम्झाउन चाहन्छु। एउटा नेपाल आर्मी जुन रिटायर मान्छे हुनुहुन्छ, उहाँ नाम चाहिँ मैले झापा स्याङ्जाली अनि एकजना के भन्नुहुन्थ्यो नि उहाँ नवाकोटे, उहाँ जुन अङ्कलै हो मेरो, एउटा अलिकति एजेड मान्छे बस, उहाँसँग के त्यस्तो कला छ गला थियो र उहाँले भोगेको कुरा बोल्नुहुन्छ, बुझ्नुभयो भएन?
भाइरल भयो अहिले नुवा। हो।
घुमाएर, किनभने उहाँले त 34-35 वर्ष त नेपाल, मैले भन्नु भएन राजालाई उहाँको कति उसमा चाहिँ म पनि यस्तो थियो उस्तो थियो, यति भाविक भएर बोल्नुहुन्छ, भोगेको मान्छेलाई थाहा हुन्छ अरे क्या सर, त बाहिर कराउनलाई थाहा हुँदैन।
थाहा हुँदैन। ठिक छ, ठिक छ।
यो कुरा चाहिँ कन्फर्म हो।
अहिले यो प्रसङ्गदेखि ठिक छ, जे भयो जस्तो दुईजनाको ज्यान बचे, पुण्य काम भएको छ, यसलाई त एउटा सम्मान गर्नै पर्छ।
हजुर एकदम ठुलो कुरो बस पर्छ,
दुर्गा प्रसाईलाई प्रहरीले समेत सल्युट गरेको देखियो त्यहाँनिर।
गर्नुपर्छ। किनभने आज उहाँहरूलाई अलिकति कुरा बिम्झौँ, यो मात्रै केस छैन, हाम्रो त हजारवटा लास त्यहाँ आइसक्यो नि त, कस्तो कुरा गर्नुहुन्छ, विभिन्न कुरा त हाम्रो त्यहीँबाट आएको हो नि त।
हो हो।
हिजो मात्रै आएको, अस्ति यो त आउने जाने कार्यक्रम त अझ उहाँले नै यो अभियान चलाइराख्नु भएको छ नि त। अझै उहाँले 7000 छ, मेरो सत्ता आओस् न म के गर्छु भन्नुहुन्छ। अब सायद सत्ता त म जान्दिनँ।
विरोधीहरूलाई कहाँ न्यु पाउँ र के गरौँ भइरहेको अवस्था हो।
हजुर हजुर हजुर, उहाँहरूलाई त्यति नै हो। हजुर,
काठमाडौँमा यो कोटीहोम चलिरहेको अवस्थाहरू छ, कथावाचकहरू आइराख्नु भएको छ। अनि यसलाई चाहिँ कस्तो संज्ञा दिए भने अब कथावाचक गर्नुहुने अब व्यक्तिहरूले पनि झुट बोलिदिने, त्यहाँ आएर मैले विवाह गरेको छुइनँ भन्ने, फेरि विवाह गरेको फोटो सार्वजनिक हुने, अनि फेरि एउटा विज्ञापनमा कुनै प्रोडक्ट बेच्नको लागि विज्ञापनमा मोडल केटीहरूलाई अगाडि सारेर चाहिँ प्रोडक्टको विज्ञापन गरिन्छ। त्यस्तै अहिले धर्ममा पनि विज्ञापन गरौँला, एकदमै राम्री राम्री किशोरीहरू, एकदमै भर्खर भर्खरका यङ जेनेरेसनका स्त्रीहरूलाई चाहिँ अगाडि सारेर धर्मको व्यापार गर्यो भन्छ। तपाईँलाई के लाग्छ?
त्यहाँ कोटियममा भन्नुभयो आज धेरै त्यो विवादित जुन म देख्दै थिएँ, सुन्नु न, त्यहाँ अलिकति सामूहिक सञ्जाल गल्प लाउँदाखेरि केही कुरा त्यहाँबाट लुटेर लगो भन्ने कुरा चाहिँ तपाईँहरूको त्यही कुरा नै आयो।
विषय बनिरहेको छ।
त्यो अर्थ समाजको हेराफेरी भयो भन्ने कुरा आयो।
हो।
यस्तो छ, धर्म कर्ममा पुराण लाउने विभिन्न कामहरू गर्ने यो त भइरहेकै छ होइन। अब भारतको चेली हो कि त्यो नेपाली चेली बोल्नु हुँदो रहेछ, उहाँले पनि निकै राम्रो नै सान्दर्भिक तरिकाले बालबच्चा।
नेपाली चेली हो, मान्छे नेपाली, तर एकदमै राम्री राम्री मान्छेहरू चाहिँ अगाडि सारिदिने, व्यापार गर्ने क्या, अनुहार बेच्ने भन्ने कुराहरू भयो।
अब यो त मैले यो चाहिँ भन्नु पर्दैन, भक्तजनहरूलाई त्यहाँ नाच्ने भक्तजनहरूलाई सोध्नुपर्छ, मलाई नसोध्नुहोस् यो चाहिँ कुरा होइन। धर्म कसरी गर्ने, उहाँलाई धर्मै गर्न थाहा रहनेछ, हो कि होइन भन्नुहोस्। यो चाहिँ कस्तो भने तपाईँलाई उहाँले मात्रै गर्ने होइन, यस्ता खेल त नेपालमा कति छ नि, यो त पुरै व्याख्या नगरौँ होइन।
विवाद भइरहेको छ नि त त्यो कोटीहरू त।
त्यो त एउटा इन्ट्रेस्ट एउटा मात्रै देखेको, यस्ता विवाह त गाउँघरमा कुनै ठाउँमा पनि चलिरहेकै हुन्छ, किनभने यो एउटा व्यापार हो, बुझ्यो, व्यापार हो।
धर्मको नाममा व्यापार।
किनभने धर्म कर्म गर्नेलाई त यत्रो यहाँ रोगी पीडित छ, यिनीहरूलाई उठाएर यो धर्म कर्मबाट यो आएको अनुदान चाहिँ यिनीहरूलाई दिने भनेर गरोस् न, अनि पो पुण्य कमाएको हुन्छ त। त्यो कहाँ जान्छ जान्छ ल हेर्नुहोस्। आज यत्रो भोकमारीलाई चाहिँ नेपालमा लघुवित्तले यति किस्ता हैरान बनाएको छ, कति बाढी पीडितले कति मान्छेको दस्तो नष्ट भएको छ, भएको छ छैन, मान्छे मरेको छ।
छ, मान्छे मरिरहेछन्,
त्यो पैसा चाहिँ ल कोटियमको उठेको पैसा चाहिँ यसमा सहयोग गर्ने है भन्दै भनेपछि त अति उत्तम भयो नि त। ओहो, जस भगवान्प्रति पनि आशा रह्यो, त्यही साधनले बस त्यही साधनाले त्यो ठाउँमा उन्नति हुन्छ।
साँच्चै धर्म गरेछन् भन्ने देखिन्थ्यो।
त्यो पैसा कहाँ जान्छ जान्छ थाहा छैन।
थाहा छैन, खाँदैन, हो खाँदैन, खाँदैन, खाँदैन,
मूर्तिले त खाँदैन कि खान्छ? खाँदैन नि त। तर खाने त व्यक्ति नै बेग्लै हुन्छन्।
हो।
हो, तपाईँले बुझ्नु भएन, पुण्य चाहिँ त्यसरी कमाइन्छ, मान्छे पुण्य कमाउनै जान्दैन।
भनेपछि अहिले धर्मको नाममा व्यापार भएकै योभन्दा अगाडि बागेश्वर धाम पनि एकजना गुरु पनि पुरै इन्डियाबाट आएका थिए।
अब यस्तो छ, धर्मप्रति आशा गर्ने व्यक्तिहरूलाई मैले यहाँबाट म पनि धर्म मान्छे,
आस्थाको विरोध होइन, तर प्रवृत्ति जुन छ नि, आस्थालाई चाहिँ व्यापार बनाइदिने।
यस्तो छ, आस्था चाहिँ सुन्नुहोस् है, फेरि अलिकति गलत व्याख्या जान्छ, किनभने यो सामाजिक सञ्जाल हो, फलानु व्यक्तिले यस्तो बोलेको थियो भन्ने कुरा आउँछ। आस्था भरोसा चाहिँ त्यो मानवलाई भएर न दिएको हो, नरिसाउँ। तर त्यहाँ जुन उहाँ आउने जुन वक्ताले चाहिँ सोच्नुपर्ने कुरा हो क्या, भक्तजनले त दिए नि, किनभने उहाँहरूको जति पनि आस्था राख्ने मान्छेहरूले दिए, तर त्यो जुन प्रवचन गर्नुहुन्छ जुन त्यहाँ बसेर उहाँले चाहिँ त्यो बोलेर जानु पर्यो। मलाई विवादित नेपालमा आउँदा भयो, तर यहाँ रहेको उठेको रकम यो बाढी पीडितलाई है भनेर गइदिएको थियो भने हेर्नुहोस् त्यो लेडिज पहिले फर्स्ट हुन्थ्यो।
त्यसरी पुण्य गर्ने भए त फेरि बाउन्सर कसरी पाल्नु त? सेलिब्रेटी जस्तो उहाँहरू त हिँड्नुहुन्छ, बाउन्सर त्यस्तै।
यस्तो हुन्छ, यस्तो छ उहाँहरूको मैले पनि देख्थेँ पुरा बन्सरहरू हुन्छ, फलानु हुन्छ, ढिस्का हुन्छ, के गर्ने सर यो तपाईँ हाम्रै सामूहिक सञ्जालले चलाइदियो त व्यापार के गर्नु, यसमा त मलाई घाटा छैन, उहाँहरूलाई पनि नाफा हो।
हजुर, यो त यस्तो तपाईँले अघि भनेको सान्दर्भिक कुरा भन्नुभयो, जनता मरिरहेको अवस्थामा धर्मको नाममा करोडौँ रुपियाँ देशदेखि बाहिर पठाउने होइन, अनि त्यस पछाडि गुरुको नाममा कथा वाचन गर्ने, एउटा मान्छेको आस्थाहरू जो सुन्न आउँछन् उनीहरूको आस्थालाई चाहिँ पैसामा परिणत गरेर व्यापार गर्ने झुन्डहरू चाहिँ छ।
हजुर। अब यस्तो छ, कतिपय कुराहरू त हामीले पनि सामूहिक सञ्जाल हेरेरै जान्नुपर्ने अवस्था भएको छ र कतिपय भोगेका पनि छौँ, देखेका पनि छौँ होइन।
हो,
त्यो भएको कारणले गर्दाखेरि अब यो विषयमा मैले के भन्नुपर्छ भने भक्तजनहरू नै ठगिएका छन्।
ठगी मेला चाहिँ भएकै हो।
किनभने ठिक छ, भक्तजनहरूले त एउटा बिचरा कसरी ठगिन्छ त, उहाँहरूले भगवान् पशुपतिको यतापट्टि लाउनु भएको छ। पशुपति भनेको हाम्रो एउटा के अरे हामीले नेपालले होइन विश्वले मानेको ठाउँ नेपालको पशुपतिलाई त होइन र, त्यहाँ यतापट्टि लागेको पुराणमा विभिन्न हिरो का के अरे पाहुनाहरू आउनु भएको थियो होइन र, भक्तजनहरू हाम्रो धेरै त्यहाँ कुराहरू भयो, निक्ल्यो, ठिक छ, निक्ल्यो भयो, राम्रो भयो।
हो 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 हो।
तर जाँदा जाँदै उहाँले पनि एउटा विवादित हुँदा एउटा चेली त हाम्रो नेपाली नै हुँदो रहेछ, उहाँले उठेको सङ्कलन त त्यहाँको आयोजक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली मुलकै चेली पुण्यको काममा लगाइदिएदेखि राम्रो हुन्थ्यो।
होइन, आयोजक हुन्छ क्या त कोटी होमको त्यो एउटा लाउने उहाँहरूको एउटा बोर्ड मिटिङ हुन्छ, उहाँलाई त कति के छ कस्तो छ त्यो उहाँको पनि के होला नि त वचन, जुन बाहुन हामी पढाउँछौँ, सुन्नुहोस् है यहाँ चाहिँ फेरि बाहुन पढाउँदा पनि अब हामीले बोलाउँदाखेरि उहाँको सिता सिता त यताउति दिनु पऱ्यो, त्यहाँ पनि त्यही केही होला, हेर्नुहोस् त्यो त हामी जान्दैनौँ। तर त्यो अहिले जुन विवादित चलेको जुन भएको ठाउँबाट चाहिँ यो पैसा यति उठ्यो, यति यति दान भन्दाखेरि त्यो विवादै हराइगयो नि, यो हराएन, साँच्चै धर्म हुन्थ्यो बास।
हराइहाल्थ्यो, साँच्चै धर्म हुन्थ्यो, ओटिएमको अर्थ रहन्थ्यो। हुन्छ, समय दिनुभयो, धन्यवाद हजुर।
हस्।